ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी माया धराने उद्योग बेसार कोसेली घरमा यति बेला हामी अब आएका छौँ भने
हाम्रो चाहिँ यति धेरै बेसार खरिद गर्नलाई तयारी गरिराख्नुभएका
एउटा ऊ भन्छ नि, के भन्छ, समर्थन हो हाम्रो हर्क सरलाई समर्थन।
यो देशलाई अथवा धरानलाई केही सहयोग गरौँ भन्ने मन पहिलेबाटै थियो, पहिलेबाटै लागि परेको।
ए ल ल
दोस्रो कुरोमा चाहिँ नि यो माया धराने बेसार संसारमा छरिएर रहनुहुने तमाम चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरेर।
अब यो प्याकेजिङको कुरामा चाहिँ एउटा म व्यवस्थापकको भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले हाम्रो अहिले 500 ग्रामको मात्रै हो है। अब हाम्रो चाँडै नै 100 र 50 ग्रामको पनि आउँदैछ, चिन्ता नलिनु होला। तर मुखले भने जस्तो सजिलो छैन, केही दसैँ पछाडि मात्रै हुन्छ होइन। एकदम क्लियरली भन्नुपर्छ मान्छेले, कसैलाई ढाँट्ने छल्ने।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी माया धराने उद्योग बेसार कोसेली घरमा यति बेला हामी अब आएका छौँ भने मिना दिदीलाई अगाडि हामी देख्दैछौँ बोराका बोरा बेसारको पोको यति बेला झिकेर अगाडिपट्टि चाहिँ नि राखिराख्नु भएको छ। दर्शक महानुभाव, यो यति धेरै बोराको बोरा बेसार चाहिँ कहाँ जाँदैछ त? अवश्य पनि दर्शक महानुभाव, यति बेला म तपाईँहरूलाई केही छिन पछाडि म अथवा हाम्रो दिदीले जानकारी दिनु नै हुनेछ। गाडी आइराखेको छ अगाडिपट्टि, सायद यो बोरामा चाहिँ नै यो बेसार यति धेरै बेसार चाहिँ यति बेला यहाँबाट चाहिँ बाहिर जाँदैछ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ देउराली
हुन्छ हुन्छ,
हार्डवेयरमा जाँदैछ दर्शक महानुभाव यति बेला।
ल हामी सुरु गर्दैछौँ, यता मेरो पनि गरिदिनु होला होइन। ल ल अलि यता यता बसौँ, यो माया धरानी।
बेसारमै टाँसीमै
लु यहाँ सचिवज्यू पनि
ओहो, हाम्रो ओम दाईलाई पनि आज देख्दैछौँ, हाम्रो झकेन्द्र सरलाई पनि देख्दैछौँ धेरै दिन पछाडि।
एउटा दुइटा पोका त माथि पनि राख्नु पर्छ त, अलिक आएन नि त, यो के हो के पोका भयो नि त, एउटा दुइटा ल्याउ न
हो त।
साथीहरू
ए ल ल ल
यहाँ माथि राख्नु।
बडो आज
ल
गजबको कार्यक्रममा यति बेला हामी छौँ, किनभने माया धराने बेसारको माग
माया धरानी। ए लु
विश्वमा यति बेला छ।
सेवारो, ल मैले कार्यक्रम सुरु गर्नु ल। सेवारो नमस्कार सम्पूर्णमा। आज चाहिँ थप विशेष जस्तो लागिरहेको छ होइन, किनभने हामी माया धरानी बेसार चाहिँ को उद्योग सञ्चालन गरेको लगभग लगभग 1.5 महिना नागिसकेको छ। अनि यति धेरै यो यति छोटो समयमा चाहिँ संसारभरि चाहिँ जहाँ जहाँ हाम्रो नेपालीहरू हुनुहुन्छ ती सबै राष्ट्रहरूमा पुर्याउन पनि सफल भइसकेका छौँ। त्यसको लागि सुरुवात कहाँबाट भयो र कसले गर्दै हुनुहुन्छ भन्दाखेरि निर्देशक परिकल्पनाकार मेयर हर्क साम्पाङको नाम त सबैलाई थाहा छँदैछ, तर बेसार कसरी उत्पादन हुन्छ, कसरी सञ्चालन गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ हामीले भन्नै पर्ने हुन्छ। आज चाहिँ हाम्रा दुईजना हस्ती हुनुहुन्छ यहाँनिर, माया धराने बेसार उद्योगका सञ्चालक समितिभित्रका हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, हजुरले पनि यता सेवारोसहित हजुरको सुमन,
सेवारो नमस्ते हजुर।
अनि यता म्यानेजर हुनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो फ्रेममा चाहिँ उहाँहरूलाई साइडमा राख्न पाउँदाखेरि देब्रे पाटोमा भन्ने हुन्छ नि एउटा गीत, राख्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। यसै गरी हाम्रो चाहिँ यति धेरै बेसार खरिद गर्नलाई तयारी गरिराख्नुभएका नम्बर 1 श्रमदाता मेयर हर्क साम्पाङका नम्बर 1 मध्येका चाहिँ एकजना होइन, थुप्रैजना हुनुहुन्छ होइन, top one of the top भन्छ नि चाहिँ श्रमदाताहरू हुनुहुन्छ उहाँ, नवीन हुनुहुन्छ, 5 नम्बरबाट प्रयत्न गर्दै हुनुहुन्छ।
यस यस हो,
भाइको शुभ नाम पनि भनिदिनु। अनि नवीनलाई चाहिँ म देख्ने बित्तिकै नवीन सुनिता भन्न आइहाल्छ, किनभने उहाँको फेसबुक आइडी चाहिँ नवीन सुनिता भनेर राई भनेर राख्नुभएको छ, सुनिता बुहारीको नाम हो। हो, यतिको माया गर्ने श्रीमान चाहिँ हुनुपर्छ होइन, नामसँगै मुटु जोडेर चाहिँ जीवनसँगै बिताउने भनिसकेपछि नाम पनि जोडेर राख्दा के भयो त होइन। अनि हजुर
त्यसमा अब यसो पार लाए जस्तो पनि भयो नाम जोडेपछि।
नवीन राई हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो व्यवसायी पनि हुनुहुन्छ। अघि हामीले अफ स्क्रिनमा कुराकानी पनि गऱ्यौँ, उहाँहरू श्रमदाता आफ्नो व्यवसायलाई पनि एकदमै राम्रो गरी हाँकिराख्नु भएको छ।
बिहानै 3 बजेतिर उठ्नुहुन्छ उहाँहरू, अनि आफ्नो व्यवसायको कामहरू सबै तयार गर्नुहुन्छ। यताउता तयार गरिसकेपछि जब उज्यालो हुन्छ अनि मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सघाउनु आउनुहुन्छ। त्यतिकै मेयर हर्क साम्पाङ चाहिँ हर्क साम्पाङ भनेर सफल हुनुभएको छैन। उहाँहरू जस्तै समर्पित श्रमदाताहरू जसले चाहिँ आफ्नो घर परिवार व्यवसायलाई पनि एकदमै उत्कृष्ट ढङ्गले सञ्चालन गरेर चाहिँ धरानको विकासको लागि पनि दैनिक जसो जोडिराख्नु भएको छ र न अहिले धरान यतिको चाहिँ सुन्दर बनेको छ। उहाँहरूले चाहिँ आज नवीनहरूले चाहिँ कति लाँदै हुनुहुन्छ? ल नवीनले भनिदिनु न त, म यता पास गरौँ यो। अब नवीनले हामीले म ल हामी नआत्तिकन बिस्तारै कार्यक्रम गर्छौँ।
धेरै बेसार चाहिँ लिएर जाँदै हुनुहुन्छ। उहाँसितै कति
कतिवटा छ? 3टा पर।
ल अब नवीनले भन्नु,
लज्जतको कुरा सुन्नेछौँ।
अब चाहिँ ग्राहकज्यूको कुरा। ल
हस् त, यहाँहरू सबैलाई नमस्कार। म धरान 5बाट हो, नवीन राई। मेरो व्यवसायको हिसाबले हेर्दाखेरि चाहिँ म हार्डवेयर दोकान हो, तर अब यो देशलाई अथवा धरानलाई केही सहयोग गरौँ भन्ने मन पहिलेबाटै थियो, पहिलेबाटै लागि परेको पनि हो। त्यसकै सिलसिलामा आज यो बेसार पनि किनेर मेरो छरछिमेकी, इष्टमित्र, आफन्त, नाता गोता सबैलाई अलिअलि दिने, अलिअलि कसैले लिनु चाहनुहुन्छ भने पनि मेरो दोकानमा सम्पर्क गरिदिनु होला, अथवा यहाँहरूलाई अब जो आत्माबाट चाहनुहुन्छ लिनु होला, आत्माबाट चाहनुहुन्छ भने जबरजस्ती पनि छैन। यहाँको अभियानहरू हाम्रो पनि त्यसरी नै चलेको हो। जसको आत्मामा अभियान गर्नुपर्छ, धरान बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने खालको सोच विचार राख्नुहुन्छ उहाँहरू आउनुहुन्छ। तर जो विरोध गर्नुहुन्छ उहाँहरूले अब हेरेर मनन गरिदिनु होला। त्यति धेरै विरोध उतार चढावहरू उहाँहरू सामाजिक सञ्जालमा लेखिराख्नुहुन्छ, यताउति काट्ने, मार्ने, हिर्काउने, धम्काउने त्यस्तो खालको कुराहरू नगरिकन कसले कस्तो काम गर्दैछ त्यसको लेखाजोखा तपाईँहरूले अब यो 5 वर्ष अब पुरा भएपछि राख्नुहोला भनेर चाहिँ म भन्छु। त्यसकै सहयोगको लागि एउटा सानो, ठुलो सहयोग त होइन, सानो सहयोगको लागि सहयोग होस् भन्ने एउटा भावनाले चाहिँ हामीले चाहिँ अहिले यो खरिद गर्दैछौँ। अनि जस्तै अब यो लगेर मैले चाहिँ अब आफ्नो नजिकको मान्छेहरूलाई अब अलिअलि के कति हुन्छ वितरण गरिदिने। त्यस पछाडि किन्नु चाहनुहुन्छ भने अब मेरो दोकान देउराली हार्डवेयर धरान 5मा, हार्डवेयर धरान 5मा चाहिँ हामीले राखिदिएका छौँ।
देउराली
जति लिन चाहनुहुन्छ अब कन्ट्याक्ट गर्नुभयो हुन्छ भन्ने मेरो विचारहरू यहाँ राख्दै अब आउँदै गरेको जुन अभियानका कुराहरू, नयाँ नयाँ अब योजनाका कुराहरूमा हामी सबैले लागि परेर सहयोग गरौँ भन्ने एउटा मेरो चाहिँ भावना छ। जस्तो अहिले सुम्निया पारुहाङको कुरा आइसकेको छ, यसमा सबैजना लागि परेर सहयोगको अपिल गर्दछु यही मिडिया मार्फत। म पनि सकेको गर्छु। अब मेरो पनि दोकान छ, दोकानको हिसाबले मेरोमा भएको सामान अथवा जिन्सी, मैले दिने श्रमदान, मैले दिने विचार, मैले दिने तपाईँको साथीभाइ इष्टमित्रहरूसँग जोड्नेदेखि लिएर हरेक कुराहरू मैले बारम्बार गरिरहेको छु। त्यो भएको हुनाले यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
भाइले।
हुन्छ।
अब हाम्रो यहाँ दुईजना हस्तीहरू हुनुहुन्छ, के अरे माया धराने बेसारको सञ्चालक समितिभित्रको, उहाँले कसले पहिला,
यस
पहिला काकाले भन्यो सञ्चालक समिति
दर्शकवृन्द, यति बेला देउराली
काकाज्यूले पहिला,
यो चाहिँ के
हार्डवेयरमा
हजुरले त्यतिकै बोक्दा
गर्नु पर्यो?
चाहिँ उहाँले यो सामान लिएर जाँदै हुनुहुन्छ।
हुन्छ होला होइन? अब
ए प्याकेज ए सम्पूर्ण म नमन गर्न चाहेँ, नमस्कार सेवाहरू भन्न चाहेँ।
परिचयसहित हजुरले चाहिँ
म धरान माया धरानी बेसार उद्योग सञ्चालक समिति सचिव ओम कुमार राई, ओम सुच्चा। म मेरो स्थायी ठेगाना धरान 20 विष्णु पादुका। म स्थानीयवासी पनि हुँ। स्थानीयवासीको नाताले धरान उपमहानगरपालिकाका हाम्रो नगर प्रमुख हर्कराज राईज्यूले स्थानीयको भूमिकालाई सायद मध्यनजर गरेर यो जिम्मेवारी मलाई दिनुभयो। त्यो जिम्मेवारी मैले अहिले के अरे वहन गर्दैछु। कतिपय ठाउँहरूमा मैले गल्ती गर्दै पनि के अरे गल्तीहरू त्यस्तोहरू पनि गर्दै गरेको हुन्छु होला। त्यो मेरो गल्तीहरूलाई सुधार्दै मेयर साहबको कामलाई, मेयर साहबको चाहिँ नि जुन जिम्मेवारी मलाई दिनुभएको हो त्यो जिम्मेवारी मैले चाहिँ नि पुरा गर्दैछु। पुरा गर्ने अवसर मिलेको छ, त्यो अवसर भरपुर रूपमा मैले सदुपयोग गर्दैछु भन्न चाहन्छु। पहिलो कुरो।
अनि दोस्रो कुरोमा चाहिँ नि यो माया धराने बेसार संसारमा छरिएर रहनुहुने तमाम चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरेर अहिलेसम्म चाहिँ नि माया गरेर चाहिँ नि हामीलाई सहयोग स्वरूप खरिद गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ नि समितिको तर्फबाट सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र तेस्रो कुरा रह्यो जस्तै मिना दिदी जस्तो होइन समाजसेवी होइन, मिना दिदी जस्तो चाहिँ नि हामी अभिभावकत्व हामीले पाएका छौँ। उहाँहरूले गर्दाखेरि चाहिँ हामी धरानवासी र विष्णु पादुका धरान 20लाई चाहिँ नि चिनाउने एउटा चाहिँ नि सुनौलो अवसर पनि हो यो। अहिलेसम्म चाहिँ नि सायद विष्णु पादुका भन्ने नसुनेको, कानमा नसुनेको पनि हुनसक्छ, नदेखेको पनि हुनसक्छ। तर दिदीहरूको साथ सहयोगले गर्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका भन्ने कुरा पनि चाहिँ नि संसारभरि चाहिँ नि प्रचार प्रसार रहेको छ। त्यसमा स्थानीयको नाताले, सञ्चालक समितिको नाताले म एकदमै गौरवान्वित छु। र यो बेसार त्यत्तिकै के अरे उत्पादित भएको छैन। यहाँ थुप्रै सहयोगी, सयौँ सहयोगी हातहरू रहेको छ, सहयोगी मनहरू रहेको छ। त्यसो भएकोले आज 1.5 महिनाको अवसरमा, 1.5 महिनाको बिचमा संसारभरि चाहिँ नि चिनिने अवसर मिलेको छ। यो सबै हातहरू, सहयोगी हातहरू, सहयोगी भावनाहरूलाई म एकदमै के अरे भित्र हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूको सहयोग, उहाँहरूको मायाले गर्दाखेरि अहिले यहाँसम्म आइपुग्न सफल भएका छौँ। र जस्तै आज नवीन सरले के अरे खरिद गरिदिँदै हुनुहुन्छ माया धराने बेसार, उहाँलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै अब सहयोगी मनहरू हामीसँग जोडिराख्नु नै हुनेछ, जोडिरहनु भएको छ। तर हामी केही प्राविधिक कुराहरूले गर्दाखेरि उहाँहरूसँग चाहिँ नि जोडिन नसकिरहेको अवस्था छ। र पनि हामी दिनरात खटेर, अनौरूपमा खटेर, हाम्रो म्यानेजर भाइ यहीँ हुनुहुन्छ, उहाँ चाहिँ नि रात 12-1 बजे 2 बजेसम्म चाहिँ नि खट्नुहुन्छ। उहाँको ठुलो अहिले भूमिका रहेको छ। त्यसो भएकोले गर्दाखेरि हामी यो उत्पादनलाई जसरी भए पनि के अरे उत्पादन गर्ने कुरामा चाहिँ नि केही कन्जुसाइ नगरिकन हामी अगाडि बढिरहेका छौँ। र हाम्रो कृषकहरूसँग रहेका सुठोहरू हामी खरिद गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। कृषक दाजुभाइहरूसँग भलाकुसारी हुँदैछ र अब यो दोस्रो चरणको हाम्रो छिट्टै अब यो खरिद प्रक्रिया पनि सुरु हुँदैछ। र त्यसपछि फेरि दोस्रो चरणको चाहिँ नि हामीलाई माया गर्नुहुने तमाम हाम्रा अभिभावकज्यूहरू, उपभोक्ताज्यूहरू माझ हामीलाई पुर्याउने लक्ष्य लिँदै यहाँहरू धैर्य गरिदिनु हुन म हार्दिक विनम्रताका अनुरोध गर्दै यहाँहरूलाई चाहिँ नि घर घरमा माया धराने बेसार पुर्याउने उद्देश्यका साथ प्रतिबद्धता जनाउन चाहन्छु।
प्याकेजिङको कुरा
प्याकेजिङको कुरा चाहिँ हाम्रो म्यानेजर साहबले अहिले भन्नुहुन्छ होइन, उहाँलाई म जिम्मा दिएँ। हजुर हजुर।
म्यानेजर केही भन्नु।
हाम्रो त्यो वडा नम्बर 20 साबिकको विष्णुपादुका गाविस, अहिले हालको चाहिँ धरान 20 वडा नम्बर 20। त्यहाँ जुन हाम्रो मेयर साहब धरानको नगर प्रमुखज्यूले एउटा उहाँको कन्सेप्टमा बनेको माया धराने बेसार एउटा उद्योग छ, त्यसमध्येमा एउटा सञ्चालन समितिको सदस्यको रूपमा पनि छु। र अर्को कुरा भनेको जुन सञ्चालन समितिभित्रबाट माया गरेर सम्पूर्ण टिम अथवा चाहिँ यहाँको विभिन्न व्यक्तित्वहरूले मलाई चयन गर्नु भएर म त्यहाँ एउटा व्यवस्थापकको भूमिकामा जुन अहिले म्यानेजरको भूमिका त्यहाँ मेरो त्यहाँभित्र गर्दैछु, त्यसको लागि पनि म एउटा भाग्यमानी पनि हुँ। जो कोहीले पनि खोज्दै हुनुहुन्छ, धेरै नै उहाँ हर्क साम्पाङले एउटा खोलेको फ्याक्ट्रीमा मैले काम गर्न पाए हुन्थ्यो भन्ने सबैलाई लागेको पनि छ।
त्यसमध्येमा मलाई चयन गर्नुभयो उहाँहरूले, त्यसको लागि खुसी छु। अब मैले सकेको साथहरू दिएको छु जस्तो लाग्छ, मैले दिनुपर्ने महत्त्वपूर्ण समयहरू दिएको जस्तो लाग्छ होइन। मैले अहोरात्र रात दिन नभनिकन मैले सक्ने, मैले जानेको, मैले बुझेको कुराहरूलाई मैले कामप्रति चाहिँ लगाव गरेर अगाडि अहिलेसम्म यो अवस्थामा आइपुगेको जस्तो लाग्छ। अब हामीले कतिवटा कमजोरीहरू त होलान्, हामी नेपालमा छौँ, हामी ठुल्ठुलो देशमा छैनौँ, अब बाहिर देश जस्तो भएदेखि राम्रो हुन्थ्यो होला, तर हामी अहिले नेपालमा छौँ। नेपालमा हामीलाई धेरै गाह्रै छ, सोचे जस्तो छैन हरेक कुरामा। त्यसले गर्दाखेरि हामीले अहिले जुन उहाँहरूले हाम्रो बेसार आज कति 75 केजी होइन, हाम्रो नवीनजीहरूले पनि सरहरूले लाँदै हुनुहुन्छ, जुन अहिले मैले पनि उचालेर दिने मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँहरूलाई। अब तपाईँहरूले भनिदिनुहुन्थ्यो प्याकेजिङको कुरा, उहाँहरूले सबै मिना नानाहरूले उहाँहरूले उहाँ मेरो चाहिँ साइनोले काका ओम सर, उहाँहरूले सबै विस्तृत रूपमा भनिसक्नुभयो, मैले भनिराख्नु पनि आवश्यकता छैन। अब यो प्याकेजिङको कुरामा चाहिँ एउटा म व्यवस्थापकको भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले हाम्रो अहिले 500 ग्रामको मात्रै हो है। अब हाम्रो चाँडै नै 100 र 50 ग्रामको पनि आउँदैछ, चिन्ता नलिनु होला। तर मुखले भने जस्तो सजिलो छैन, केही दसैँ पछाडि मात्रै हुन्छ होइन। एकदम क्लियरली भन्नुपर्छ मान्छेले, कसैलाई ढाँट्ने छल्ने कसैलाई चाहिँ नि आशामा राख्नु हुँदैन। दसैँ तिहार पछाडि हामी तत्कालै निकाल्छौँ। हाम्रो भलाकुसारी भइरहेछ। उहाँ जुन हाम्रो कम्पनीसँग जुन चाहिँ हाम्रो एउटा धरान नगरपालिकाले चाहिँ तपाईँको चाहिँ नि एउटा टेन्डर आह्वान गर्नुभएको थियो, उहाँहरूले मिसिनहरू झारिसक्नु भएको छ। केही समय केही मिसिनहरू आउनु बाँकी रहेको हुनाले त्यो जडान गरेर त्यसलाई चाहिँ नि सञ्चालनमा ल्याउनको लागि हामी भलाकुसारी गरिरहेछौँ। सञ्चालन समिति अनि मेयर प्लस मेयर साहबले, त्यस पछाडि म पनि एउटा व्यवस्थापकको भूमिकाले उहाँहरूसँग म चाहिँ एउटा सम्पर्कमा रहिरहेको छु, उहाँहरूसँग मेरो भलाकुसारी भइरहन्छ। हामी कसरी गर्ने के गर्ने हामी भनि नै रहेछौँ, गर्छौँ पनि। र अब 2 महिना पछाडि चाहिँ हाम्रो सानो प्याकेजिङ पनि आउँछ। अब अहिले हामी अहोरात्र खटिरहेको छौँ, किनभने हामीसँग पर्याप्त मात्रामा चाहिँ तपाईँको चाहिँ नि मिसिन हाम्रो चाहिँ अलिक ठुलो हेभी मिसिन नभएको कारणले हामीलाई चाहिँ नि अहिले काम गर्न अलिक कठिनाइ पनि भइरहेछ। त्यो कठिनाइको बावजुद पनि हामीले काम गरिरहेछौँ। अहिले जुन जसरी पनि तपाईँहरूको घर घरमा देशप्रति माया हुने, देश तथा स्वदेश विदेशमा सबै ठाउँमा हामीले देश पूर्वदेखि पश्चिममा पुर्याउने कोसिस गरेछौँ। चिन्ता नलिनु होला, दुःख नमान्नु होला, प्रयास जारी छ, सकेको म गर्छु, गर्दैछु। हाम्रो सञ्चालन समितिले मात्रै नभए धरानको टिम सम्पूर्णले, शुभचिन्तकहरूले सबै भएभरका भित्रैदेखि केही गर्नुपर्छ भन्ने भावना बोक्नु भएको व्यक्तित्वहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने नै छौँ। त्यसले गर्दाखेरि आउँछ, चिन्ता नलिनु होला। अघि नानाले भनिदिन्थ्यो कहिले युकेमा बेसार आउने, कहिले आउने, अहिले उहाँ भरे अब म एकछिन बोलेर यहाँको काम सकेर फेरि म जानुपर्ने छ त्यहीँ माथि, यो भरे फेरि बेलुका ल्याइहाल्नु पर्ने छ क्या। त्यसले गर्दाखेरि हामी अहोरात्र खटेका छौँ। त्यसले गर्दाखेरि चिन्ता नलिनु होला। तपाईँहरूप्रति हामी तपाईँहरूको किचनमा घरसम्म एउटा फोटै खिच्नु भन्दै हुन्थ्यो नानाले अघि, एउटा फोटो खिच्नको लागि अरे यहाँदेखि बाहिर पठाउँदाखेरि महँगो पर्छ र पनि फोटो खिच्नको लागि भनेको सुन्यो। तपाईँहरूको घरसम्म हामी ल्याइपुऱ्याउँछौँ, चिन्ता नलिनु होला, चित्त नदुखाइदिनु होला। माया गरिदिनु भएको छ, अझै पनि माया सपोर्ट साथ सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ एउटा के भन्न चाहन्छु भने तपाईँहरूको मायाले नै हामी यो स्थानमा छौँ। अझै माया गर्नु होला, तर घृणा पनि गर्नु होला। माया मात्रै गरेर हुँदैन, घृणा पनि गर्नुपर्छ। फेरि माया माया भनेर पोखिन्छ माया, कहिलेकाहीँ घृणा पनि मातिन्छ। त्यसले गर्दाखेरि मैले त्यो भन्न चाहेँ। हस् त मेरो यी भनाइहरू अब के कस्तो लाग्छ होइन, मैले यति नै भनेँ नि त। ल
प्रतिक्रिया दिनु होला होइन।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, यति बेला हाम्रो देउराली हार्डवेयरमा यति बेला यो बेसार अत्यन्तै ठुलो परिमाणमा चाहिँ जाँदैछ। विशेष गरेर उहाँले अघि नै भनिसक्नु भएको छ, हार्डवेयरमा खासै यो चिज त त्यति सजिलो हुन्छ नि, अब यो चिज त्यहाँनिर अटाउने त होइन, तर पनि अब यो हाम्रो स्वदेशी उत्पादन, त्यो पनि धरानकै विष्णु पादुकामा चाहिँ उत्पादन भएको चिजलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ नि प्रोत्साहितको लागि चाहिँ नि यो माया धरानले बेसार चाहिँ लिएर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ नियमित श्रमदाता पनि हुनुहुन्छ, धरानको विकासको निमित्त श्रमदानको निमित्त जोडिने एकजना व्यक्तित्व हुनुहुन्छ। जसमा उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। कस्तो लाग्यो हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय हिन्द। ए ल ल ल ल, सर कहाँदेखि आउनुभयो?
ए म मोरङ रङ्गेली नगरपालिका 1 वार्ड नम्बर 1बाट।
ओहो,
अनि सुनेको थिएँ माया धरानीको बारेमा, आउनु मन लागिरहेको थियो, आज आइयो।
हजुर हजुर,
अनि जस अब यो बाहिरतिर नै एउटा चाहिँ पार्सल पठाइदिउँ भन्ने विचार गरेर एउटा चाहिँ म टेस्ट गर्नु पऱ्यो, राम्रो लाग्यो भने फेरि आउनु पर्ला, अरूलाई पनि म गरिदिन्छु।
हजुर,
जस
होइन बेसार त जताततै पाइन्छ, किन यहीँ किन्न आउनुभयो त तपाईँ?
होइन, यो चाहिँ नि अब एउटा ऊ भन्छ नि, के भन्छ, समर्थन हो हाम्रो हर्क सरलाई समर्थन हो मेन चाहिँ।
समर्थन हो त्यो है?
जस उहाँको चाहिँ नि अब श्रमदान पनि आइराखिन्छ, अनि जस उहाँहरूको जुन भिजन छ नि, एउटा चाहिँ नि हाम्रो चाहिँ नि स्थानीय चाहिँ नि उहरूलाई चाहिँ नि अब स्वरोजगार गर्ने होइन, आफ्नो आफै बनाउने त्यो भिजन चाहिँ एकदम राम्रो छ उहाँको।
हजुर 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 हजुर। ओहो,
अनि त्यही भएर म मात्रै नभएर मेरो छोरालाई अस्ति बुवालाई पनि लिएर आएको थिएँ होइन, म अरूहरूलाई पनि जाउँ है त्यहाँ चाहिँ कमसेकम यसो टाइम हुँदाखेरि भनेर
ए बेसार जता पनि पाइन्छ, त्यो खान पनि सकिन्छ, तर आज यो माया धरानी बेसार किन्नको अर्थ भनेको चाहिँ समर्थनको लागि उहाँले गरेका काम।
उहाँ समर्थनलाई उहाँ चाहिँ एउटा प्रोत्साहन पनि हो होइन, चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ उसलाई चाहिँ हामीले आफैले नै प्रमोसन गर्नुपर्छ चाहिँ होइन। सर्वप्रथम त चाहिँ अब हिजो अस्ति मात्रै मैले एउटा चाहिँ आर्टिकल हेरेको थिएँ, कोरियाबाट फर्केको 5जना साथीहरूले चाहिँ 1 करोडबाट त व्यवसाय सुरु गरेको रहेछ।
हजुर,
उहाँहरूको चाहिँ एकदम साधारण अब लोकल चाहिँ भान्सामा दालहरू यस्तो चाहिँ आइटमहरू, तर उहाँहरूको चाहिँ अधिराज्यबाट चाहिँ सङ्कलन केन्द्रबाट गरेर प्रशोधन गरेर चाहिँ दाल, चना, मटर जति जति पनि चामलहरू के भन्छ अब विभिन्न अब लोकल अर्ग्यानिक प्रोडक्ट भनौँ न, त्यो तरिकाले उहाँहरूले प्रमोसन गरिराख्नु भएको छ।
यस,
अब उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ के भन्छ अहिले चाहिँ भाटभटेनीले विशेष गरिरहेको छ, अनि बिग मार्टमा लगायत अहिले चाहिँ नि उहाँहरूले सहकार्य गर्न खोजिरहेको छ। अनि मेन यसको प्रमोसन उद्देश्य चाहिँ के भन्छ, जसले एकपल्ट खान्छ नि अनि उहाँहरूलाई चाहिँ त्यसको टेस्ट थाहा पाउँदो रहेछ क्या। अनि पछि आफै चाहिँ प्रमोसन हुँदै हुँदै चाहिँ उहाँहरूको चाहिँ 1 करोडबाट थालेको व्यापार 2-3 वर्षले के भन्छ 10 करोड पुगिसकेको रहेछ होइन।
दसौँ करोड पुगिसक्यो।
10 करोड अझ उसको उनीहरूको चाहिँ अहिले प्राइभेट नभए पब्लिक कम्पनीमा चाहिँ लाने सोच रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ समग्र देशमा चाहिँ अब हामीले चाहिँ नि स्वरोजगार चाहिँ कसरी बनाउने, उहाँहरूले नै अफर दिइरहेछ, आउनुहोस् यहाँ सिक्नुहोस्, सिकेपछि तपाईँहरूलाई चाहिँ नि अनि उता चाहिँ नि आफै जोडिएर काम गरौँ न भन्ने तरिकाले गरेको छ होइन। ठिकै छ।
हजुर,
अब मेरो पनि उहाँ चाहिँ माछा फार्म छ, अनि साथीहरू जान्छ यताबाट चाहिँ बल्छी सल्छी खेल्छ होइन।
ए
म पनि टाइम टाइममा यसो पोस्ट गरिरहेको छु, ल है माछा खानु मन लागेको छ भने आउनु होला हाम्रो चाहिँ नि।
ए बल्छी खेल्न नि पाइन्छ त्यहाँ?
हजुर हजुर।
ओहो, ल गजब, तपाईँ पनि एउटा व्यवसायी हुनुहुँदो रहेछ।
अनि यो तपाईँको 2045 सालमा चाहिँ वीरेन्द्र राजा आएर चाहिँ हाम्रो गाउँमा चाहिँ अब माछा गाउँ नामाकरण गरिदिएको। पहिला चाहिँ माछा पकेट गरेको थियो, अनि त्यहाँ चाहिँ अब एउटा लहरै चलेर अहिले करिब करिब त्यहाँ चाहिँ प्रायःको चाहिँ दुई चारवटा त्यो खने पोखरीहरू छ माछा।
ए पोखरी छन्।
अहिले मोरङको चाहिँ मत्स्य जोनमा चाहिँ हाम्रो क्षेत्र पनि पर्छ।
यस यस,
के भन्छ अहिले जुन प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गत चाहिँ मत्स्य जोन चाहिँ हाम्रो पकेट एरिया पनि छ रङ्गेली मोरङ जिल्लामा, त्यस्तो छ हजुर।
ओहो। अब जसरी अहिले अब मेयर साहबले चाहिँ नि होइन यो खालको एउटा ल्याउनु भएको छ नि स्वदेशी उत्पादन, भनेपछि विदेशी ऋण लिनु हुँदैन भन्ने खालको कुरा छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ
हजुर। अब
भन्नु न।
त्यो त छ, यो भनेको कस्तो भने नि अब यो यसको स्रोत भनेको त चाहिँ अब ऊ हो नि त, हाम्रो चाहिँ स्थानीय कृषकहरू हो नि त।
आइसकेको छ, संशोधन भइसकेको छ,
जस्तो उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ अहिले अब यो भनेको चाहिँ नि अब जहाँ चाहिँ नि अब पानीको समस्या छ, जस्तो डाँडा काँडा अब हाम्रो त्यत्तिकै परिरहेछ चाहिँ नि, यो जहाँ समस्या छ त।
संशोधन भइसकेको
अस्ति हामी चाहिँ नि यो माथिबाट जुन पानीको पाइप पुरेर फर्किँदाखेरि चाहिँ यो पल्लोपट्टि चाहिँ नि मैले के देखेँ भने उहाँहरूले चाहिँ नि अब उहाँको केरा खेती, तपाईँको चाहिँ नि अर्को यो वनतरुलहरू, अनि अनि भटमासहरू, जस लहरे बालीहरू, त्यस्तै बेसार पनि हुन्छ।
यहाँ एनटिभीमा छु कि।
यसरी चाहिँ नि अब यो भनेको यसरी चाहिँ नि जब हामीले उत्पादन गरिसकेपछि यसको चाहिँ बजार सुनिश्चित भइसकेपछि त अरू पनि उत्साहित हुन्छ नि त। यो चाहिँ नि अब यो भनेको स्थानीय लेभलमा चाहिँ स्थानीयवासीहरू नै चाहिँ के भन्दाखेरि स्वरोजगार पनि भयो र उहाँहरूलाई प्रोत्साहन पनि भयो। यसरी नै हो क्या चाहिँ अब थोपा थोपा मिलेर समुद्र बन्छ भनेर उहाँहरूको एउटा अभियानले जुन अहिले गर्दाखेरि अहिले चाहिँ नि उहाँ अब के भन्छ अब विभिन्न ठाउँमा चाहिँ नि उहाँहरूको चाहिँ नि श्रमदान अहिले कार्यक्रम काठमाडौँतिर हामी मिडियामा हेरिरहेको छौँ, एकदम खुसी लाग्छ क्या।
अनि यो यसरी चाहिँ नि होइन राम्रो गर्नेलाई चाहिँ नि अब हामीले साथ सहयोग र चाहिँ प्रोत्साहन गऱ्यौँ भने यो भनेको चाहिँ एउटा चाहिँ नि सानो झिल्काबाट चाहिँ सबै चाहिँ डढेलो लाउँछ भने जस्तै यो एउटा अभियानलाई चाहिँ हामीले साथ समर्थन दिनु चाहिँ एकदम मलाई चाहिँ उचित लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो प्रवीण राई।
प्रवीण राई।
हजुर हजुर, रङ्गेली
रङ्गेली होइन,
मोरङको रङ्गेलीबाट
माछा गाउँ।
मोरङ रङ्गेली।
आउनु भएको छ दर्शक यति बेला।
हस्, thank you.